हामी एउटा सहकार्यमा सँगै थियौँ र हामीलाई विशेष परिस्थितिमा नेपालमा अहिले मिडियामाथि हुने हस्तक्षेप, लोकतन्त्रमाथि हुने हस्तक्षेप, त्यो हरेक कारणले मिडियामाथि आक्रमण भइरहेको अवस्थामा लोकतन्त्रप्रति विश्वास गर्ने र प्रेस स्वतन्त्रतामाथि पूर्ण भरोसा गर्ने, विश्वास गर्ने र श्रमजीवी पत्रकारको मुद्दामा एक हुने दुईटा, एउटा हुन त ठुला दलका शुभेच्छुक संस्थाहरूले हामीलाई जुन सहयोग गर्नुभयो, उम्मेदवार बनाउनु भयो, त्यसका लागि चाहिँ उहाँहरूले गर्नुभएको कमिटमेन्ट, उहाँहरूले राख्नुभएको आशामा कहीँ पनि हामीले त्यसलाई डगमगाउन दिने छैनौँ। किनभने हामी पनि व्यवसायी पत्रकार हौँ, यहाँहरू पनि व्यवसायी पत्रकारको मुद्दालाई लिएर हिँडिराख्नु भएको र अहिले ट्रेड युनियनको रूपमा चाहिँ नेपाल पत्रकार महासङ्घ अगाडि बढिरहेको छ। यसकारण हामीलाई यहाँहरूको सुझाव सधैँ नै स्वागत छ, किनभने हामी यो पेसामा आज मात्रै होइन, हामी 30 वर्षदेखि एउटै मोर्चामा हामी छौँ। त्यसकारणले यसमा कुनै पनि आशंका हुँदैन, गर्न पर्दैन भन्ने म कमिटमेन्ट गर्न चाहन्छु। अब यहाँ रह्यो हामीलाई केही आरोप थियो निर्वाचनको बेला, अहिले पनि आरोप छ। ठुला दलका शुभेच्छुक संस्थाहरूले उम्मेदवार बनाउनु भएको छ, दलप्रति पनि मात्रै वफादार हुने हो कि भन्ने पनि आशंका व्यक्त गर्नु भएको छ र मैले धेरै पटक व्यक्त गरिसकेको छु, यो आशंका गर्नु पर्दैन। अहिले पनि म दलका दुईटा ठुला सरकारमा हुनुहुन्छ, दलमा हुनुहुन्छ, राज्य संरचनामा उहाँहरू हुनुहुन्छ भने मिडियाले गरेका सकारात्मक टिप्पणीलाई उहाँहरूले स्वीकार गर्नुहुनेछ, त्यसलाई जवाबदेहिताको रूपमा लिनुहुनेछ भन्ने मैले आशा लिएको छु।